नमस्कार, म प्रकाश बोहरा, सिन्धुपाल्चोक, त्रिपुरा सुन्दरी गाउँपालिका, वार्ड नम्बर 4, पिस्कर। यो चाहिँ हामीले सिन्धुपाल्चोकको पिस्करमै त्यहीँको कच्चा पदार्थ लोक्ता अर्गेलीबाट बनाएको नेपाली कागज। यो हजुरहरूलाई आवश्यक पर्दा हामी यहाँ फोन नम्बर पनि राखिदिनेछौँ। र यो अल्लो बजारमा तपाईँहरूले कुन साइजको, कति ग्रामको, कुन खालको चाहिने हो अर्डर दिनुभयो भने हामी उपलब्ध गराउन सक्छौँ। यो कागज चाहिँ लोक्ता र अर्गेली, यो समुद्री सतहदेखि 1800 मिटरभन्दा माथि 2600, 2700, 3000 मिटरसम्ममा पाइन्छ। एक खालको वनस्पतिको बोक्राबाट बनाउने चिज हो। यो हाम्रा हजुरबाहरूले हातैले कुटेर ढुङ्गामा सुकाएर त्यो बेलामा बनाउनुहुन्थ्यो, जुन चाहिँ हाम्रो लिखतको रूपमा प्रयोग गर्ने कागज हो। यो एकदमै बलियो पनि छ, राम्रो पनि छ। अहिले त यसका हस्तकलाका विभिन्न सामग्रीहरू बन्छन्। यो चाहिँ लामो समयसम्म टिकाउ हुने, किरा नलाग्ने, नमक्किने, नधुलिने हो। र अहिले चाहिँ नेपाल सरकारले पनि केही कुराहरूमा प्रिन्ट पेपरहरू पनि प्रयोग गर्न थालेको छ। यो शुद्ध बोक्राबाट बन्ने नेपाली श्रम, सिप, सबै कुराहरू हातैले गर्ने, मेसिनको प्रयोग पनि हुँदैन, त्यसरी बनाउने कागज हो। यसको अब अन्तर्राष्ट्रिय बजार पनि अब निर्यातको लागि पनि छ। अब अलि राम्रोसँग नेपाल सरकारले राम्रो प्रयत्न गरिदिँदाखेरि विदेशमा पनि यसको बजार छ। र यो चाहिँ हामीले अहिले पनि नोटबुकहरू, खाम फाइलहरूदेखि लिएर हरेक कुराहरू योबाट बनाउन सक्छौँ। र विशेष गरी अहिले पछिल्लो चरणमा यो अगरबत्ती भन्दा पनि बाटेको धुप, जुन चाहिँ विभिन्न सुगन्धित काठका धुलोहरूबाट बनाएर प्रयोग गरिने धुप बनाउन पनि अत्याधिक रूपमा प्रयोग भइरहेको छ। फेरि विदेशमा पनि यसको बजार छ। र यो चाहिँ हामीले अहिले पनि नोटबुकहरू, खाम फाइलहरूदेखि लिएर हरेक कुराहरू योबाट बनाउन सक्छौँ। र विशेष गरी अहिले पछिल्लो चरणमा यो अगरबत्ती भन्दा पनि बाटेको धुप, जुन चाहिँ विभिन्न सुगन्धित काठका धुलोहरूबाट बनाएर प्रयोग गरिने धुप बनाउन पनि अत्याधिक रूपमा प्रयोग भइरहेको छ।